Hello, namaste. In this lesson today, I'll be talking about all branches of all tenses. Okay? टेन्सको सबै ब्रान्चहरूको कुरा मैले गर्ने भनेको छु। यो सिम्पल प्रेजेन्ट, यो सिम्पल पास्ट, यो सिम्पल फ्युचर। सिम्पल प्रेजेन्टमा सब्जेक्ट पछाडि भर्ब वान अथवा भर्बमा एसइएस लाग्छ, एकजनासँग एसइएस लाग्छ। अनि सिम्पल पास्टमा चाहिँ सिङ्गुलर प्लुरल जुनै सब्जेक्ट भए पनि V2 भर्बको दोस्रो फर्म पास्ट फर्म लाग्छ र सिम्पल फ्युचरमा पनि सिङ्गुलर प्लुरल जे भए पनि विल लाग्छ अनि भर्ब वान लाग्छ। ओके, अब he comes, he came, he will come. Okay, अब यो भनेको के हो त? He comes, he came अनि he will come भन्ने आयो। अब यहाँ हेर्नुहोस्, he comes भनेको के रहेछ हामी हेरौँ है। आउँछ। ओके, he came भन्ने बित्तिकै आयो अनि अर्को के छ त? He will come, आउनेछ। हेर्नुहोस् त, he comes आउँछ, he came आयो, he will come आउनेछ। ओके, यो सिम्पल टेन्सहरू सिद्धियो तीनवटा। देसँग कम हुन्छ, they came, they will come, they लगायो भने। अब कन्टिन्युअस टेन्सको कुरा गरौँ। कन्टिन्युअस भन्ने बित्तिकै काम भइरहेको, आइएनजी लागेको। Present continuous, past continuous, future continuous. He is coming, he was coming, he will be coming. Present कन्टिन्युअसमा subject पछाडि is am are आउँछ अनि भर्बमा आइएनजी लाग्छ। एकजनासँग इज आउँछ, त्यही भएर यहाँ इज आयो। यहाँ दे थियो भने यहाँ आर हुन्थ्यो, यहाँ आई थियो भने यहाँ एम हुन्थ्यो। त्यस्तै पास्ट कन्टिन्युअसमा सब्जेक्ट पछि वाज र वेयर आउँछ, एकजनासँग वाज आउँछ, यहाँ ही भएकोले वाज आयो, दे भएको भए वेयर आउँथ्यो। फ्युचर कन्टिन्युअस, यसमा चाहिँ सिङ्गुलर प्लुरल जुनै सब्जेक्ट भए पनि will be आउँछ, त्यसपछि भर्बमा आइएनजी आउँछ। अब he is coming भनेको के रहेछ? आउँदैछ। He was coming भनेको के रहेछ त? आउँदै थियो। अनि he will be coming भनेको चाहिँ आउँदै हुनेछ। आउँदैछ, आउँदै थियो, आउँदै हुनेछ। ओके, अब तपाईँले he is coming आउँदैछ जान्ने मान्छेले राम is coming, Ram आउँदैछ पनि जान्नु पर्यो। Ram is waiting for me, Ram मलाई पर्खिरहेको छ पनि जान्नु पर्यो। They are coming, तिनीहरू आउँदैछन् पनि जान्नु पर्यो। They are playing football, तिनीहरू फुटबल खेल्दैछन् पनि जान्नु पर्यो। त्यस्तै he was coming, आउँदै थियो जान्ने मान्छेले Rita was waiting for you, Rita तिमीलाई पर्खिरहेकी थिइन्। Rita was going to college, Rita कलेजतिर जाँदै थिइन् भन्न पनि जान्नु पर्यो। अनि दे लगाएर यहाँ वेयर बनाउन पनि जान्नु पर्यो। They were coming, तिनीहरू आउँदै थिए। They were waiting for me, तिनीहरू मलाई पर्खिरहेका थिए। अनि यो चाहिँ फेरि सबैमा एउटै हुन्छ। He will be coming, आउँदै हुनेछ। They will be coming, आउँदै हुनेछन्। I will be coming, म आउँदै हुनेछु। सबैमा कमन हुन्छ यो will be. अब प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअस र फ्युचर कन्टिन्युअसको यस्तो हुन्छ। त्यसपछि यो जब have has had देखिन्छ यो पर्फेक्ट टेन्स हो। Present perfect, past perfect, future perfect. Present पर्फेक्टमा subject पछि ह्याभ अथवा ह्याज आउँछ अनि भर्ब थर्ड आउँछ, पास्ट पार्टिसिपल फर्म आउँछ। अब he has come भयो, एकजनासँग ह्याज लाग्छ, तर दे भन्नु पर्यो भने ह्याभ हुन्छ, they have come. त्यस्तै राम ह्याज कम अनि Ram and Hari have come, have लाग्छ राम एन्ड हरि भनेपछि। तर यो दुईटा चाहिँ सजिलो छ, सब्जेक्ट सिङ्गुलर अर प्लुरल जे भए पनि ह्याड लाग्छ, भर्ब थ्री लाग्छ। He had come, they had come, Ram had come, Ram and Hari had come. Okay, अनि he will have come, तर they will have come एउटै भयो। Ram will have come, Ram and Hari will have come भनेपछि एउटै भयो। अर्थ चाहिँ के लाग्यो भन्दा पर्फेक्ट टेन्सको अर्थ जहिले पनि एको एका एकी लाग्छ। हेरौँ है, एको एका एकी लाग्यो कि अरू अर्थ लाग्यो भन्ने चाहिँ यहाँबाट हुन्छ। आएको छ, यहाँ गल्ती भएछ, आएको छ, यो आएको थियो, यो आएको हुनेछ। He has come आएको छ, he had come आएको थियो, he will have come आएको हुनेछ। भनेपछि अब he has come आएको छ भन्ने मान्छेले तिनीहरू आएका छन् भन्नु पर्यो भने they have come, they have, have लाग्छ, they have come आएका छन्। ओके, अब राम मेरोमा आएको छ भन्दा Ram has come to me, okay, to my house भने जस्तो हो। अब he had come आएको थियो भन्नेले they had come आएका थिए हुन्छ। त्यस्तै he will have come आएको हुनेछ, आइसकेको हुनेछ। तिनीहरू आइसकेका हुनेछन् भन्नु पर्यो भने they will have come आइसकेका हुनेछन्। म आइसकेको हुनेछु, I will have come म आइसकेको हुनेछु। ओके, यो भयो प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट र फ्युचर पर्फेक्टको कुरा। अब present perfect continuous. Present perfect कन्टिन्युअसमा subject plus have अथवा ह्याज लाग्छ, अनि बिन लाग्छ, अनि भर्बमा आइएनजी लाग्छ। एकजनासँग ह्याज बिन हुन्छ, धेरैजनासँग अथवा प्लुरल सब्जेक्टसँग have been हुन्छ। He has been playing भयो, तर दे लाग्यो भने they have been playing हुन्छ। राम मात्र लाउँदा राम ह्याज बिन प्लेइङ हुन्छ, राम एन्ड हरि भन्यो भने have been playing हुन्छ, Ram and Hari have been playing हुन्छ। अनि पास्ट पर्फेक्ट कन्टिन्युअसमा he had been playing, he had been playing, they had been playing, Ram had been playing अनि Ram and Hari had been playing change हुँदैन। अनि फ्युचर पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुँदैन। He will have been playing, they will have been playing, Ram will have been playing र she will have been playing. अब he has been playing को मिनिङ के लाग्छ हेरौँ है। खेल्दै आएको छ। He has been playing, ऊ खेल्दै आएको छ। अब फुटबलहरू जे जोडे पनि हुन्छ। He has been playing football, ऊ फुटबल खेल्दै आएको छ भयो भने ऊ बस चलाउँदै आएको छ भन्दा he has been playing, sorry, he has been driving a bus हुने भयो। ऊ अमेरिकामा बस्दै आएको छ भन्दा he has been living in the US अथवा लिभिङ इन अमेरिका भन्नु पर्यो। अनि he had been playing, he had been playing football भन्यौँ, यसको मिनिङ के लाग्दो रहेछ? खेल्दै आएको थियो। He had been playing football, खेल्दै आएको थियो भन्ने मान्छेले उसले गाडी चलाउँदै आएको थियो भन्दा he had been driving a busहरू भन्न सक्छ। अनि he will have been playing, यसको मिनिङ खेल्दै आएको हुनेछ। खेल्दै आएको हुनेछ भनेपछि ऊ हाम्रो अफिसमा काम गर्दै आएको हुनेछ भन्नु पर्यो भने he will have been working in our office, ऊ हाम्रो अफिसमा काम गर्दै आएको हुनेछ। यसरी हामीले 12वटा ब्रान्चहरू पढ्यौँ। He comes आउँछ, he came आयो, he will come आउनेछ, he is coming आउँदैछ, he was coming आउँदै थियो, he will be coming आउँदै हुनेछ। त्यस्तै he has come आएको छ, he had come आएको थियो, he will have come आएको हुनेछ। अनि he has been playing खेल्दै आएको छ, he had been playing खेल्दै आएको थियो, he will have been playing खेल्दै आएको हुनेछ। यति टेन्सको यतिवटा ब्रान्च जानेपछि धेरै सजिलो, अत्यन्तै सजिलो हुन्छ, किनभने हामी म्याक्सिमम कुरा यसैमा आधारित भएर गर्ने गर्दछौँ र टेन्सको लिङ्कहरू पनि म राखिदिनेछु, अझ डिटेलमा हेर्नुहोला। र यो इङ्ग्लिस लर्निङ होम ELH को युनिट 28 मा पनि जान्छ। किन जान्छ भने 22बाट भर्बको कुरा त्यहाँनेरि गरिएको छ। 22बाट 27 सम्म भर्ब एकदम डिटेलमा पढाइ भएको छ, त्यो पनि हेर्न नभुल्नुहोला। Thanks for watching it. See you next time. Bye bye.